एसियाली फुटबल महासंघ एएफसीको सदस्य बनेको 62 वर्षपछि नेपाल पहिलो पटक एएफसीले आयोजना गरेको प्रतियोगितामा च्याम्पियन बनेको छ। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कपको फाइनलमा नेपाल मकाउलाई 1-0ले पराजित गर्दै च्याम्पियन बनेको हो। कुचिङ स्थित सारावाङ स्टेडियममा भएको फाइनलमा नेपालको जितमा सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। पानी जमेको मैदानमा नेपालले खेलको 28औं मिनेटमा गोल गर्दै अग्रता बनाएको थियो। भरत खवासले डी एरियाको लाइनबाट दिएको क्रसमा सुजलले हेड मार्फत गोल गरेका थिए। त्यसपछि पनि नेपालले गोल गर्न केही अवसर बनाए पनि गोल अन्तर भने बढाउन सकेन। अन्तत नेपालको जितमा सुजलको हेड गोल नै निर्णायक रह्यो। प्रतियोगितामा सुजलले गरेको यो नै एक मात्र गोल रहेको छ। यसैबीच सरकारले सोलिडारिटी कप जिताउने प्रत्येक खेलाडीलाई प्रति खेलाडी 3 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो फेसबुकमा लेखेका छन्, एएफसी सोलिडारिटी कपको फाइनलमा विजयी भई देशको गौरव बढाउने खेलाडीहरूलाई हार्दिक बधाई एवं निरन्तर प्रगतिको शुभकामना। देशको गौरव राख्ने खेलाडीहरूको मनोबल उच्च पार्न सरकारले प्रति खेलाडी 3 लाख रुपियाँ पुरस्कार दिने पनि बताएको छ। सोलिडारिटी कपको उपाधि नेपालले यो वर्ष जितेको तेस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि रहेको छ। नेपालले 2016को सुरुमै बंगबन्धु गोल्ड कपको उपाधि पनि उचालेको थियो भने भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुदमा नेपालको अन्डर 23 टिमले भारतलाई पराजित गर्दै उपाधि पनि हासिल गरेको थियो। अर्को संयोग के रह्यो भने नेपालले जितेको 3वटै प्रतियोगितामा विराज महर्जन कप्तान थिए भने तिनै प्रतियोगितामा 3 भिन्न प्रशिक्षक पनि थिए। सोलिडारिटी कपमा नेपालको कप्तान अनिल गुरुङ रहे पनि उनले कुनै पनि खेलमा पहिलो रोजाइमा खेलेनन्। जापानी प्रशिक्षक ग्योतोकु कोजीले आफ्नो पहिलो प्रतियोगितामा नै नेपाललाई उपाधि स्वरूप सोलिडारिटी कपको उपाधि दिलाएका छन्। यसअघि बंगबन्धु गोल्ड कपमा नेपाल च्याम्पियन बन्दा नेपालको प्रशिक्षक बालगोपाल महर्जन थिए भने दक्षिण एसियाली खेलकुदमा राजु काजी शाक्य प्रशिक्षक रहेका थिए। सोलिडारिटी कपमा पनि शाक्य कोजीको सहयोगी प्रशिक्षकका रूपमा रहेका छन्। सोलिडारिटी कपमा समूह 1 को विजेता बनेको नेपालले सेमी फाइनलमा लाओसलाई पेनाल्टी सुट आउटमा 3-0ले हराएको थियो। समूहको पहिलो खेलमा टिमोर लिस्टेसँग गोलरहित बराबरी खेल्दै प्रतियोगिता सुरु गरेको नेपालले दोस्रो खेलमा ब्रुनाईलाई 3-0ले हराएको थियो। उपाधि जित्ने क्रममा नेपालले कुल 6 गोल गर्दै 2 गोल मात्र बेहोर्यो। प्रतियोगितामा उपविजेता बनेको मकाउका लियोङका हाङ मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका छन्।